नमस्कार, कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै कोसी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रा लिएर यहाँहरूसम्म उपस्थित भइसकेका छौँ। हामी मानव समाजको जीवनका विभिन्न पक्षहरूलाई बर्बरिकको यात्रामा सम्बोधन गर्ने कोसिस गर्दै आएका छौँ, जो तपाईसम्म विदितै छ। आज पनि हामी एक छुट्टै किसिमको कार्यक्रम लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। मलाई लाग्छ कला, साहित्य र संस्कृति हाम्रो समाजको ऐना हो, हाम्रो इतिहास र हाम्रो भूगोलको सभ्यताको पहिचान हो। धेरै धेरै विद्वानहरूले भनेका छन्, कला, साहित्य र संस्कृति बिनाको मानव समाजको कल्पना नै गर्न सकिन्न। यसमा कुनै दुई मत नै छैन। कला, साहित्य र संस्कृतिले नै मानव समाज र सभ्यतालाई अनुप्राणित गरेको हुन्छ। आज म तपाईसँग कलासँग जोडिएको नाटक क्षेत्रको बारेमा कुरा गर्दैछु। म आफै पनि नाटकको कख सिकिरहेको मान्छे। मलाई लाग्छ नाटकले सुतेकाहरूलाई, मुर्झाएकाहरूलाई जुरुक्क उठाउँछ र जीवनको सम्बोधन गर्दछ। म यही सन्दर्भमा दुनियाँका ठुला नाटककार विलियम सेक्सपियरलाई सम्झिरहेको छु र सम्झिरहेको छु हाम्रै माटोका नाटककार बालकृष्ण समलाई। यति बेला मैले यो पटक यात्रा गरेको थिएँ ती मानिसहरूसम्म जो नाटक क्षेत्रसँग सिधा सम्बन्ध राख्दछन् वा नाटक क्षेत्रका प्रति गहिरो सरोकार व्यक्त गर्दछन्। ती मानिसहरूका नाटक सम्बन्धी विचारहरू जस्ताको तस्तै।
रङ्गमञ्चमा किन लागे भन्ने भन्दा पनि रङ्गमञ्चमा किन टिकिरहेको छु भन्ने कुरो चाहिँ फरक हो जस्तो लाग्यो। किनभने रङ्गमञ्चमा चाहिँ मलाई खुसी मिल्छ, आत्मसन्तुष्टि मिल्छ, त्यो कारण चाहिँ म रङ्गमञ्चमा टिकिरहेको छु। होइन, हिजो लाग्दाखेरि रहरै रहरमा लाग्यो होला, तर लागिसकेपछि कति धेरै साथीहरू सँगै सुरु गरेको साथीहरू आजभोलि विस्थापित भएको छ। तर केही व्यक्तिहरू टिक्दाखेरि चाहिँ किन टिके भन्दा पनि यहाँनिर मलाई आत्मसन्तुष्टि नै हो सबैभन्दा ठुलो कुरा, होइन? त्यो भएर चाहिँ म टिकिरहेको छु।
मलाई चाहिँ त्यहाँ मजा आउँछ, यति हो। त्यो काम गर्न मलाई इन्जोय हुन्छ, हाँस्न रुन पाइन्छ, बस आनन्द हुन्छ। हिँड्दै जाउँ, पुगिन्छ होला।
यो त मलाई थाहा भएन हौ, कस्तो गाह्रो हौ, यो त मलाई पनि थाहा भएन। नाटक अरू पनि हेर्छु कि, तर किन हेर्छु मलाई पनि थाहा हुँदैन।
के पाउनुहुन्छ नाटक हेरिसकेपछि?
म आफै ढुक्क कुना बसेर हेर्दा आफूलाई रमाइलो लाग्छ, त्यति हो।
के नाटकले जीवन सम्बोधन गर्छ जस्तो लाग्छ?
त्यो आफ्नो पक्ष हो,
तपाईँलाई लाग्छ लाग्दैन?
नाटक अनुसार हुन्छ।
आफूलाई सन्तुष्टिको लागि, आफ्नो सन्तुष्टिको लागि।
के सन्तुष्टि पाउनु?
अब अरूभन्दा यसैमा मजा छ।
अब यो समय परिस्थिति अनुसार सबै चिजहरू परिवर्तित हुँदै जाँदो रहेछ। हिजोको परम्परागत नाट्य लेखन र मञ्चनले एक किसिमको विदाई लियो र नयाँ तरिकाले चाहिँ नाट्य मञ्चनको अवस्थामा आइपुगेका छौँ र राजनैतिक परिवर्तन र हाम्रो समयले खोजेको विचारहरू चाहिँ अहिले प्रकट हुँदैछ। नाटकमा भन्नुहोस्, चाहे त्यो सौन्दर्यशास्त्रिक दृष्टिकोणले हेर्नुहोस्, चाहे त्यो मञ्चनको तरिकाले नयाँ तरिकाले आइरहेको छ। र एउटा सुन्दर पक्ष चाहिँ कसरी देखिँदैछ भने अहिले नाटकलाई स्थानीय सरकार बनेको छ, डिसेन्ट्रलाइजेसन, त्यो सबै क्षेत्रमा सबै प्रदेशले स्थानीय तहहरूले पनि नाटक क्षेत्रलाई यदि बुझिदियो भए त्यहाँबाट पर्याप्त मात्रामा त्यसलाई नाटककारलाई संरक्षण गर्ने कुराहरू भयो, नाटक मञ्चनका कुराहरू पनि सजिलै गर्न सकिन्छ। तर हाम्रो प्रदेश सरकार या स्थानीय सरकारको दिमाग त्यतातिर जानु पर्यो र अब व्यावसायिक हिसाबले नाटककारले जीविकोपार्जनको माध्यम पनि राम्रो तरिकाले हुन सक्छ।
उत्साह त सबैको एउटै हुन जस्तो लाग्छ मलाई, होइन? उत्साह भन्ने कुरा त गर्छु भन्ने जोस आएपछि नै उत्साह आउने हो। अनि अब लागिरहेको छु, मैले गरी पनि रहेको छु, होइन? मलाई कुनै प्रकारको त्यो म सक्दिनँ होला भन्ने टाइपको लागेको छैन, त्यही भएर मैले गरिरहेको छु। मलाई आत्मसन्तुष्ट मिलिरहेको छ, मैले गरिरहेको छु, त्यही हो।
रङ्गकर्म मान्छेको जीवनसँग जोडिएको एउटा विषय हो। यो एउटा कला हो।
यो कला मार्फत चाहिँ हाम्रो वास्तविक जीवनको घटनालाई हामी सार्वजनिक गर्छौँ। खासमा चाहिँ सबैको आफ्नो आफ्नो भोगाइ हुन्छ, सबैको आफ्नो आफ्नो जिन्दगी हुन्छ। त्यो जिन्दगी हामीले सधैँ सबैलाई देखाउन सक्दैनौँ, तर रङ्गकर्म मार्फत त्यो सम्भव छ कि हामीले जे बाँचिरहेका छौँ, जे बाँच्छौँ त्यो देखाउँछौँ। त्यसका लागि हामी भेला हुन्छौँ, त्यसका लागि हामी रङ्गकर्म गर्छौँ, हामी हेर्छौँ।
म चाहिँ त्यस्तो आफूलाई मन परेको भएर पनि होला, मलाई चाहिँ राम्रो लाग्छ, मनपर्छ, त्यही भएर निर्लिप्त भन्दा पनि आफूले के भन्छ मनपर्छ, त्यही हो।
अब के गर्नुहुन्छ?
अब त खै अब समयले कतातिर लैजान्छ, नाटक चाहिँ कहिलेकाहीँ गर्ने नै हो पाएसम्म होइन, तर अब समयले कता लैजान्छ त्यतै त्यतै गर्दै जानुपर्छ।
सर्वप्रथम नेपालको रङ्गकर्मलाई हामीले दृष्टिगत गर्दाखेरि यसको इतिहासबाट वर्तमानसम्म आइपुग्दाखेरि अहिलेसम्म पनि मलाई चाहिँ लागेको कुरा के हो भने रङ्गमञ्चीय संस्कारको विकास चाहिँ हुन सकेको छैन, हैन। त्यसको लागि पूर्वाधारको विकास नहुनु, हैन, राज्यको नीतिहरू राम्रो नबन्नु र कलाकारहरूले वैकल्पिक रूपमा चाहिँ रङ्गमञ्चलाई टिकाइराख्ने आधारहरू नपाउनु जस्ता कुराहरूले गर्दाखेरि रङ्गकर्म गरिन्छ तर त्यो एउटा रहर मात्रै भएर बसेको छ र यसलाई निरन्तरता दिनको लागि यसका जुन टिक्ने आधारहरू हो त्यसको विकास गर्न सकियो र अनि राज्यले चाहिँ रङ्गकर्म अथवा रङ्गमञ्चको विकासको निमित्त उचित नीति बनाइदियो अथवा बनाउन सक्यो, बनाउन दबाब दिन सक्यौँ हामीले र त्यसको लागि चाहिने आवश्यक प्राविधिक कुराहरू हामीसँग भयो भने रङ्गकर्म उर्वर हुनेछ र विगतको भन्दा अहिले सङ्घीय राज्यमा प्रवेश गरेको अवस्थामा चाहिँ विभिन्न ठाउँमा रङ्गकर्म रङ्गमञ्च मौलाएर गएको छ। यसले गर्दाखेरि अबको रङ्गमञ्च चाहिँ साँच्चै पुनरागमनको कालमा आएको छ भन्ने मलाई लाग्छ।
धन्यवाद छ। रङ्गकर्म भनेको चाहिँ जीवन हो, यो प्राण, यो सारा कुरो हाम्रो संस्कृति, सभ्यता, यो सबै कुरो यसमा देखिन्छ। यसलाई बुझाउनुलाई केही समय लाग्दछ। बिचमा वास्तवमा हेर्ने हो भने नेपाली नाटकले अहिले रङ्गकर्मले फड्को मारेको देखिन्छ। पहिला राजा महाराजा मात्रै होइन, ठुल्ठुला शासकहरूले पनि रङ्गकर्मलाई कतिपयले नबुझेर मनोरञ्जनको रूपमा मात्रै लिन्थे भने धेरै जस्तोले त्यहाँबाट शिक्षा र राज्यको अवस्था कस्तो छ भनेर सूचना लिन पनि उनीहरूले रङ्गकर्मलाई प्रयोग गरेको, सदुपयोग गरेको देखिन्छ। त्यो अर्थले रङ्गकर्म खराब कुरो होइन। रङ्गकर्म चाहिँ हाम्रो समाजको प्रतिरूप हो। त्यसले हामीलाई हाम्रो समाज बुझ्न र हामीलाई त्यो बुझाइको साथसाथमा मनोरञ्जन ज्ञान पनि दिने हुनाले रङ्गकर्मलाई सबैजना महानुभावहरूले सकारात्मक रूपमा लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। मेरो बुझाइ यो छ।
रङ्गकर्मलाई मैले हेर्ने नजर सदैव एउटै हुन्छ, तर त्यसको उतार चढाव कर्म गर्ने सवालमा चाहिँ कोभिडले अलिकति थिलथिलाएको थियो, तर पछिल्लो समय चाहिँ फेरि यो कोभिड पछि चाहिँ हामी गर्ने जमर्कोमै छौँ र अहिले यहाँ खोपडी नाटक भइरहेको छ यसले, र झोडाहाटमा नाटक भइरहेछ, गुरुकुलमा नाटक भइरहेछ, नाटक चाहिँ भइरहेछ, तर हामी नाटक मार्फत के दिन्छौँ भन्ने ठुलो प्रश्न होला भन्ने लाग्छ। त्यसो हुँदा हामी दिने कोसिसमा छौँ। मुख्यतः मैले हेर्ने नजर नाटकलाई सदैव मेरो कर्मको रूपमा हेर्ने गर्छु, यो त भइहाल्यो, तर हामीले नाटकलाई पूर्वमा मेन स्ट्रिमको रूपमा कसरी विकास गर्ने भन्ने चिन्ता चाहिँ छ र जसरी चाहिँ हुनुपर्थ्यो त्यो भएको छैन। त्यसो हुँदाखेरि यहाँ चाहिँ अलिअलि कता कता हामीले मेहनत पो कम गऱ्यौँ कि हामी आफैलाई फर्केर हेर्नुपर्छ होला भन्ने लाग्छ। र हुक सिस्टम अथवा चाहिँ यो कोअर्डिनेसन चाहिँ हामीमा अहिले पछिल्लो समयमा मात्रै विकास हुन थालेको छ। एकले अर्कालाई गएर सपोर्ट गर्ने, एकले अर्कालाई गएर हरेक कर्मको विषयमा काम गर्ने, कहाँ कहाँ भइरहेछ, कसरी भइरहेछ जाने, समीक्षा गर्ने, छलफल गर्ने भन्ने विषयवस्तुहरू चाहिँ अलि भर्खर बिस्तारो विकास भयो। यो अलि अगाडि विकास भएको भएदेखि अझ राम्रो हुन्थ्यो।
रङ्गमञ्च मौलाउन चाहिँ थालेको चाहिँ हो होइन, तर कसरी मौलाइरहेछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। हामी अहिले सुरुवातको अवस्थामा छौँ रङ्गमञ्चमा, पूर्व नेपालको सन्दर्भमा कुरा गर्दाखेरि भविष्यमा राम्रै होला। अहिले चाहिँ सुरुवात चाहिँ गरेका छौँ, सुरुवात राम्रो देखिन्छ, आशा गर्न सकिन्छ भविष्य पनि राम्रै हुन्छ।
ठ्याक्कै अब यसमा त के भन्नु, आशावादी छु,
आफूले गरिरहेको काममा सन्तुष्टि छ?
नत्र त उहिले पलायन भइहालिन्थ्यो नि।
के गर्छु जस्तो लाग्छ?
ठ्याक्कै अब भन्ने त छैन, भनेको यहाँ पुग्छु त्यहाँ पुग्छु भन्दा पनि जसरी काम गरिरहेको छु यही चिज नै निरन्तरता नै हो। हिँडेपछि काहीँ न काहीँ पुगिन्छ भन्ने छ, अब कहाँ पुगिन्छ हेरौँ।
खासमा यताउता भन्ने हुँदो रहेन कि यो रङ्गकर्म भनेको चाहिँ सबै जहाँ सकिन्छ सबैतिर गर्ने। अनि काठमाडौँले जहिले मोफसललाई देख्ने ठाउँले पनि काठमाडौँलाई मोफसल देख्न सक्ने बनाउनुपर्छ भन्ने चाहनाको मान्छे म। त्यही भएर पनि यो क्षेत्रले मलाई यहाँसम्म तानेको। अनि एक त म पूर्वको बासिन्दा, घर परिवार पनि त हेर्नु पऱ्यो नि त, आफ्नो जिम्मेवारीको पनि कुरा आउँछ। सधैँभरि क्षेत्र आफ्नो कर्म क्षेत्रको लागि भन्दा पनि जन्म क्षेत्रको लागि पनि काम गर्नुपर्ने भनेर पनि म यता आएको छु। तर अन्त त त्यही हो, जहाँ गए पनि काम गर्ने हो, रङ्गमञ्च कला साहित्यको लागि उत्थान हुने काम गर्ने यहाँबाट पनि गर्न सकिन्छ। यत्रो अवसरहरू छन्, यता यत्रो धेरै प्लेटफर्महरू छन्, यस क्षेत्रमा के गरौँ भन्ने चाहनाले म पूर्वतिर झरेको छु।
यो रङ्गकर्मबाट तपाईँको जीवनयापन हुन्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अहिलेसम्म मैले अर्को पेसा गरेको छैन, म जति वर्ष भयो यही पेसै गरिरहेको छु। त्यस कारणले कमाउन नसके पनि बाँच्न चाहिँ सकिन्छ भन्छु। कमाउनको लागि होइन नि त, विशेष त यो त कमाउने भए ब्याङ्क खोल्न गए हुन्छ।
रङ्गकर्म अहिले सतह बाहिर आएको छ। यो हुन त एक खालको रङ्गकर्म चाहिँ राजनीतिक कर्मीहरूले देखाए, राजनीतिक नेताहरूले देखाए, तर खास हामीले सोचेको रङ्गकर्म जुन छ त्यो एक वर्ष चाहिँ अब कोभिडले अलिकति थला पारो होला, नत्र भनेदेखि त्यो जीवित छ, अहिले राम्रोसँग गइरहेछ।
धन्यवाद। बर्बरिकको यात्रामा सम्झनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्छु। मलाई यस्तो लाग्छ स्रष्टा, वास्तवमा अहिले एउटा कुरा मात्रै उठान गर्छु, जसरी यहाँले म जस्ता अलिकति सम्बन्ध मात्रै रङ्गकर्मसँग थोरै समीक्षाका कारण, थोरै सचेत नागरिकका कारण जुन सम्बन्ध छ त्यही आधारमा पनि जसरी छनौट गरेर सोध्दै हुनुहुन्छ, मलाई लाग्छ साहित्य अभिलेखका रूपमा रहने साहित्य र जीवन्त रूपमा आँखा अगाडि प्रस्तुत हुने साहित्य फरक हुन्छ। त्यसैले जीवन्त साहित्यको रूपमा, जीवन्त सांस्कृतिक सम्पदाको रूपमा, सचेतनाको जीवन्त आग्रहको रूपमा, प्रस्तुतिका रूपमा रङ्गकर्मलाई लिइन्छ। यद्यपि यसको सम्बन्ध नाटकको अभिलेखनसँग पनि छ, तर मलाई लाग्छ रङ्गकर्म मान्छेहरूलाई जुरुक्क उठाउने, राजनीति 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 भनेर स्वार्थमा, अर्थमा, पेय पदार्थहरूमा लम्पट भएका मान्छेहरूलाई पनि व्यङ्ग्य गरेर राम्रा कामको प्रशंसा गरेर आवश्यक योजनाहरू पुरा गर्नुपर्ने कुरामा पनि कलात्मक रूपले पात्रहरूले मेहनत गरेर वाक प्रस्तुति र भावभङ्गिमाका साथ आजको समाजलाई हिजोको सुन्दरतासँग, हिजोको अभिलेखनसँग जोडेर गर्नुपर्ने बाँकी काम यी छन् भन्ने कुराको सन्देश जुन जीवन्त ढङ्गले प्रस्तुत गरिन्छ, यस अर्थमा नेपाली समाजमा रङ्गकर्म अति आवश्यक छ। रङ्गकर्मको यो अहिलेको प्रगति पनि दुःख पाएको सुनिन्छ। रङ्गकर्मीहरू भोकै छन्, रङ्गकर्मीहरूले राम्रो चाहिँ रङ्गकर्म प्रस्तुतिका लागि रङ्गघरहरू, रङ्गशालाहरू यो चाहिँ पाएका छैनन् मञ्चनका लागि। तर जति हुँदैछ स्रष्टाहरूको आफ्नै बलबुतामा जुन प्रस्तुति भइराखेको छ, नेपाली समाजमा रङ्गकर्मको भूमिका र रङ्गकर्मीहरूको दायित्व कसैले जसरी सुकै अर्थ्याए पनि सबल छ, सबल हुनुपर्छ। बाँकी समस्याहरू समाधान गर्दै राजनीतिमा हाबी भएको विकृतिलाई रङ्गकर्मले चड्कन लाउँछ, छेपारीमा सिस्नो पानी लगाउँछ। यसरी समाजलाई ट्र्याकमा ल्याउने, राजनीतिलाई ट्र्याकमा ल्याउने पनि जीवित प्रहार प्रस्तुति रङ्गकर्मले गर्ने हुनाले गर्दा यसले समाजलाई स्वस्थ बनाउने, समृद्ध बनाउने कुरामा हामी सबैलाई प्रेरित गर्छ। त्यसैले रङ्गकर्म अपरिहार्य छ, यसको विकास अपरिहार्य छ भन्ने मलाई लाग्छ स्रष्टा।
हामी नाटक लेख्छौँ र मञ्चन पनि गर्छौँ। होलान् नाटक लेख्ने र मञ्चन गर्ने अनेकौँ उद्देश्यहरू होलान्, त मलाई सारमा लाग्छ नाटक लेखनको र नाटक मञ्चनको मूल उद्देश्य भन्नु नै शान्ति हो। समाजको रूपान्तरणको पक्षमा लेखिएका नाटकहरू हामीले पर्याप्त भेटेका छौँ। वास्तवमा यसरी पर्याप्त रूपमा भेटिएका नाटकहरूले शान्तिको सम्बोधन गरेका छन् जीवनको सम्बोधन गरेका छन्, प्रेमको सम्बोधन गरेका छन्, जगतको सम्बोधन गरेका छन्। हामीले त्यो भेटेका छौँ। सिँगै समाजलाई जागृतिले जुरुक्क बोक्न सक्ने, उठाउन सक्ने र ऊर्जा प्रदान गर्न सक्ने नाटक क्षेत्र कतै ओझेलमा त परिरहेको छैन। नाटक क्षेत्रका कलाकारहरूलाई व्यावसायिक बनाउन सके, यो सिङ्गो नाटक क्षेत्रलाई व्यावसायिक बनाउने कुरातिर सम्बन्धित सबैको ध्यान जान सके कति राम्रो हुन्थ्यो होला। प्रिय दर्शक एवं श्रोता मित्र, तपाईलाई बर्बरिकको यात्रा कस्तो लाग्यो? यो कार्यक्रममा के कस्ता सामग्रीहरू आउन् भन्ने तपाईँ चाहनुहुन्छ? तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै म अगाडि बढिरहेको छु। आउँदो सोमबार फेरि पनि अर्को यस्तै कार्यक्रम लिएर उपस्थित हुने बाचाका साथ कोसी अनलाइन टेलिभिजनबाट प्रसारण हुने बर्बरिकको यात्रा कार्यक्रमबाट आजको लागि ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।